बेला बेला अब हामी नेवारी खाजाको लागि साँखुतिर थरीथरीको अस्ति त्यति खानको लागि हामी त्यहाँसम्म धाउँछौँ भने हामीसँग आफ्नै सिप कला कौशल छ, हामीले पनि किन तयार नपार्ने त? स्वाद कस्तो हुन्छ भनेर हामीले अरूलाई पनि त बाँड्नु पऱ्यो नि त।
एकचोटि यो तयार पारेर एउटा माहौल बनाइ
यो हाम्रो आफ्नोमा मात्रै सीमित राख्नु भएन यो, किन भन्दा यो योमरी पनि त विशेष महत्त्व जाडो महिनामा जिउ तताउनको लागि एउटा यो पनि एउटा औषधि जस्तो पनि हो।
नयाँ चामलबाट बनाएको शनिबारको दिन पनि परेको हुनाले खाजा
हामी पनि शनिवारको एउटा कार्यक्रम तय गरौँ न त, हाम्रो ठाउँलाई यसो परिवेशलाई समावेश हुने गरेर एउटा तयार पारौँ भनेर आजदेखि चाहिँ हामीले एउटा यो नेवारी खाजा सेटहरूमा स्पेसली हामीले योमरीको चाहिँ परिकारलाई चाहिँ विशेष राखेर अनि समयबजी भनेर आजदेखि चाहिँ
बेरोजगारीको कारण गर्दाखेरि यतिखेर धेरै युवाहरू परदेशीका छन्, मुगलान भाँसिएका छन् र उनीहरू विदेशमा निकै नै दुःख कष्ट गरेर पसिना चुहाइरहेका छन्। ती युवाहरूलाई, ती बेरोजगार युवाहरूलाई स्वदेशमा नै रोजगारी सिर्जना गर्न र गराउन एउटा सन्देशको रूपमा चाहिँ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर २ आलापोटका युवाहरूले एउटा दस्ता नै निर्माण गर्नुभएको छ। त्यो दस्ताको नाम रहेको छ बेरोजगार युवा समूह। हजुर, यिनै 13 जना सदस्य रहेको यो बेरोजगार युवा समूहले अब प्रत्येक शनिवार दिउँसो 2 बजेदेखि बेलुका 7 बजेसम्म यो घुम्ती पसल यानि खानाको पसल चाहिँ सञ्चालन गर्ने भएको छ र आजबाट यो घुम्ती खाना पसल आलापोटको कृष्ण चौरबाट सुरु गरेको छ र बेरोजगार युवाहरूलाई सङ्गठित बनाएर रोजगारी दिने र रोजगार बनाउने उहाँहरूको एउटा प्रमुख लक्ष्य रहेको छ बेरोजगार युवा समूह आलापोट।
आजबाट यो हाम्रो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 आलापोट कृष्णचौर तत्कालीन लिच्छवीकालीन नगरी आलमपुरमा यतिखेर हरेक शनिबारबाट चाहिँ आज गजबको तपाईँले चाहिँ के अरे स्थलको रूपमा सुरु गर्नुभएको छ मेलाको जस्तो। यो कन्सेप्ट कसरी सुरु भयो दिनेश सर?
सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद र नमस्कार। यो अब कन्सेप्ट भन्दा नि अब हामीले धेरै ठाउँमा खायौँ, हामीले हाँडी गाउँमा पनि खायौँ, टोखामा पनि खायौँ। अनि साँखुको बेला बेला अब हामी नेवारी खाजाको लागि साँखुतिर थरीथरीको अस्ति भर्खर पनि हामी किर्तिपुर पनि पुगेर आयौँ, सबै ठाउँमा देख्यौँ। अब त्यति खानको लागि हामी त्यहाँसम्म धाउँछौँ भने हामीसँग आफ्नै सिप कला कौशल छ, हामीले पनि किन तयार नपार्ने त? एकचोटि यो तयार पारेर एउटा माहौल बनाइ हेरौँ न त ठाउँको कस्तो चाहिँ हुँदो रहेछ, त्यसपछि गरौँ भनेर अब भोलि हाम्रो फेरि योमरी पूर्णिमा, योमरी पूर्णिमाको अनि अवसर पारेर अब हामीले त खाइ नै हाल्छौँ, तर योमरीको स्वाद कस्तो हुन्छ भनेर त हामीले अरूलाई पनि त बाँड्नु पऱ्यो नि त। यो हाम्रो आफ्नोमा मात्रै सीमित राख्नु भएन यो, किन भन्दा यो योमरीको पनि त विशेष महत्त्व छ फेरि। अब यो नयाँ धान नयाँ चामलबाट बनाएको जाडो महिनामा जिउ तताउनको लागि एउटा यो पनि एउटा औषधि जस्तो पनि हो, खानामा एउटा पौष्टिकताले भरिपूर्ण। त्यही भएर हामीले चाहिँ भोलि योमरी पूर्णिमा त्यसकै आधार मानेर अब प्रत्येक शनिबार, आज शनिबारको दिन पनि परेको हुनाले हामी पनि शनिबारको एउटा कार्यक्रम तय गरौँ न त, हाम्रो ठाउँलाई यसो परिवेशलाई समावेश हुने गरेर एउटा तयार पारौँ भनेर आजदेखि चाहिँ हामीले एउटा यो नेवारी खाजा सेटहरूमा स्पेसली हामीले योमरीको चाहिँ परिकारलाई चाहिँ विशेष राखेर अनि समयबजी भनेर आजदेखि चाहिँ सुरु गऱ्यौँ सर हामीले।
अब हरेक शनिबार हुन्छ यो?
अब यो हामीले यहाँ अब तयार गर्दैछौँ, अब सायद अब यो प्रत्येक शनिबार चाहिँ नि
तपाईँले आफ्नो युवाहरूको टिमको नामै बेरोजगार युवा समूहद्वारा सञ्चालित भन्नुभएको छ।
अब सबै विदेश पलायन हुने अवस्था आइरहेछ, देशको अवस्था यस्तो छ, अहिले चाहेर पनि के काम गर्ने र कसरी आफ्नो जीविकोपार्जन गर्ने भन्ने अहिले मान्छेहरूले त्यो सोच तयार गरेर पनि अगाडि बढ्न सकेको छैन सर है। अनि त्यो भएर अहिले काम पनि सायद अब सबैजना हल्लिएरै हिँडिरहेको भएर हाम्रो एउटा समूहलाई चाहिँ एउटा बेरोजगार समूह भनेर राखौँ, किन भन्दा यो समय सापेक्ष यो परिवेशले मागेको कथा हो क्या बेरोजगार। अहिले अब देशको अवस्था र यो राजनीतिक हरेक कुराहरूले गर्दाखेरि धेरै कुराहरू उथलपुथल भइसकेको छ यो देशमा। अनि त्यो अवस्थाले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा समूहमा राखौँ न त, अब थरीथरीको नाम राख्छौँ, हामीले के राखौँ त, काम छैन बेरोजगारै राखिदिउँ, यो चिजले अगाडि बढाउँ न त भनेको। तर आज यो बेरोजगारलाई चाहिँ एउटा रोजगारको माध्यममा अब हामीले चाहिँ यो स्टेपलाई चाहिँ रोजगारको अवसर दिएर आज काम गरौँ, भोलि यो बेरोजगार टिम चाहिँ भोलि स्वरोजगार आफै स्वरोजगारको
बेरोजगारलाई रोजगार बनाउने एउटा माध्यम पनि हो, स्वरोजगार हुनेछ। त्यसमा नेतृत्व दिनेश श्रेष्ठले गर्नेछ।
त्यसमा जान सक्छ।
आलापोटबाट चाहिँ अब शङ्खनाद भएको छ, बेरोजगार युवा टिमले चाहिँ रोजगार बनाउने, कोही विदेशमा नपरोस्।
हजुर, अब आजदेखि सुरु भएको छ। अब यो हामीले यो समूहलाई चाहिँ एउटा रोजगारको अवसर अब हामी आफै तयार गरौँ, किन भन्दा अब सरकारको मुख ताकेर अन्य चिजहरूको मुख ताकेर बस्नुभन्दा हामी आफै चाहिँ स्वावलम्बन बनाउँ है।
केही तयार गरौँ, यसले केही न केही प्रतिफल त पक्कै पनि दिएला। दुःख गरेपछि सुख होइन, मेहनत गरेपछि त्यसको प्रतिफल त पक्कै पनि मिल्ला भनेर हामीले आजदेखि चाहिँ तयार पारेका छौँ। हेरौँ अब यसले कतिको गति लिन्छ।
अवश्य राम्रो हुन्छ। युवाहरूले चाहिँ आँटेपछि नहुने कुरा छँदै छैन।
त्यही त। अब
अब कतिजना छ हामी बेरोजगार युवा टिममा?
हाम्रो यो समूहमा अहिले हामी 13 जना छौँ।
13 जना।
13 जनामा पनि 2-3 जना त विदेश पलायन भइसक्यो फेरि।
ए,
त्यही भएर अब यो टिम पनि अब बाँकीहरू पनि विदेश पलायन नहुन् भनेर यो हामी आफैले तयार गर्ने सर।
सबै तपाईँहरू आफैले बनाउनुहुन्छ यो खानेकुरा? सबै एकदम खानेकुरा पनि 101 पकवानमा बेस्ट तपाईँहरू हुनुहुन्छ।
हजुर, हामीले अब अरू ठाउँमा खाँदा यो खालको अरू ठाउँमा खाएको कला कौशल सिप हाम्रो हातमै छ भने हामी किन नगर्ने त भन्ने कुरा चाहिँ यो मनैदेखि या हाम्रो समूहमा यो कुराहरू उत्पन्न भएपछि हामी तयार गरौँ। अरू ठाउँमा धेरै चाख्यो, अब आफ्नै ठाउँको चाहिँ चखाउनुपर्छ बाहिरको। अब उहाँहरूलाई पनि बाहिरबाट चाहिँ अब हामीले यो ठाउँमा चाहिँ बोलाउने एउटा निम्तो गराउनुपर्छ भनेर।
भनेपछि अब खानेकुरा कारणले नै अब हाम्रो आलापोट कृष्णचौर र कागेश्वर मनोहरा नगरपालिका वडा नम्बर 2 अब त्यो बेलाको आलमपुर सहर राजा मानदेवको राजधानीलाई हामी बिउदाने हामी युवाहरूले कोसिस गर्छौँ।
हजुर, अब हामीले अब यो समूहमा सरले पनि धेरै नै महत्त्वपूर्ण हामीलाई सहयोग गर्नुभएको छ है।
पर्यटन नगरीको हामी डेभलप गर्छौँ।
अब हामीले जति पनि हाम्रो ऐतिहासिक चिजहरू थियो त्यसको लागि पनि हामी दौडधुप त गरिरहेका छौँ। साथसाथै अब त्यो चिज सँगसँगैको पहिचान स्वरूप हामीले अब यो पनि चिजलाई चाहिँ नि उजागर गर्न सक्यौँ भने आलमपुर आलापोटको विशेष नाम सबैले नै चिन्नुहुनेछ भनेर हामीले चाहिँ नि अब चाहिँ आफै युवाहरूबाट नै अब यो कामको थालनी गर्नुपर्छ भनेर चाहिँ हामीले अब पाइलाहरू चाल्दैछौँ सर।
हस्, ल तपाईँको यो टिमलाई हार्दिक शुभकामना छ, अझ राम्रो होस्।
ल
हाम्रो आलापोटवासी हामी हुनुको गौरव त हामी गर्न पाऊँ।
हस् सर,
हस्, धन्यवाद है।
धन्यवाद।
हस्।